तपाईँहरूलाई यो मञ्चबाट म के कुरा निवेदन गर्न चाहन्छु भने, अदालतबाट आदेश जारी हुँदा हुँदै पनि तपाईँहरूलाई आफ्नो पेन्सन वा अरू कुनै राज्यबाट पाउने सुविधाहरू लिनका लागि जाँदा फेरि पनि अदालतको आदेशको विपरीत पनि तपाईँहरूलाई राष्ट्रिय परिचय पत्रहरू दिन बाध्य गराइएको खबरहरू हामीले पाइराखेका छौँ। फेरि अरू पनि मुद्दा गर्नु पर्यो भन्ने कुराहरू हामी कहाँ आइराखेको छ। म तपाईँहरूलाई यस मञ्चबाट के भन्न चाहन्छु भने, अदालतकै आदेश भइसके पछाडि त्यो अदालतको आदेशको विरुद्धमा गएर कुनै पनि सरकारी निकायका पदाधिकारीहरूले तपाईँहरूलाई राष्ट्रिय परिचय पत्र नै चाहिएको छ भनेको हो भने म वास्तवमा अलिकति यो कर्णप्रिय नलाग्ला तपाईँहरूलाई वा कसैलाई पनि। अदालतको आदेशलाई अनदेखा गरेर कुनै अहिलेको यो भ्रष्ट राजनीतिक व्यवस्थाभित्रको राज्य संयन्त्रका पदाधिकारीहरूले तपाईँहरूको आफ्नो पेन्सन पट्टा वा अरू सुविधाहरू पाउनुका लागि यो राष्ट्रिय परिचय पत्र नै चाहिन्छ भनेर तपाईँहरूलाई कुनै पनि सेवाबाट वञ्चित गराइएको अवस्था छ भने म के भन्छु यहाँबाट भने, ती अधिकारीहरूलाई तपाईँहरू सबै मिलेर गएर घिसारेर बाटोमा ल्याउनुपर्छ। उनीहरूलाई अदालतको फैसला, अदालतको आदेश अन्यथा गर्ने अधिकार छैन। तपाईँहरू जाग्नु पर्यो। हामीहरूले सार्वजनिक सरोकारको विषय बनाएर मुद्दाहरू उठाएका छौँ। कोही पनि पेन्सन पट्टा पाएको मान्छेले नपाएको नदिएको आधारमा हामीले त्यो मुद्दा उठाएका होइनौँ, किनभने यसले सबैलाई असर पर्छ भनेर यो कानुनको विपरीत, संविधानको विपरीत भयो भनेर हामीले मुद्दा लगेका हौँ। मुद्दा लगिसकेपछि पाइएको आदेशमा पनि त्यो आदेश अनुसार तपाईँहरूले काम गराउन तपाईँहरूलाई व्यवधान सिर्जना गरिएको छ भने त्यस्ता पदाधिकारीहरूलाई अब यो बेला हो, यो सहेर बस्ने बेला हो, तपाईँहरूले समातेर तानेर बाटोमा ल्याउनुपर्छ र यिनीहरूलाई अदालतले गरेको आदेश किन मानेन भनेर कारवाहीको लागि यिनीहरूको निकायमा लानुपर्छ। र अहिले म अलि भाग्नुपर्ने, दौडिहाल्नु पर्ने बेला पनि भएको छ, सर्वोच्चतिर दौडिनु छ। म खालि के कुरालाई मात्रै निवेदन गरौँ यहाँ भनेदेखि, यो भाषा संस्कृतिको सम्वर्धनको कुरा गर्दाखेरि अहिले मलाई स्मरण भयो कि हामीहरूले यो भाषा संस्कृतिको विरुद्धमा एउटा अनौठोको कुरालाई घरभित्र भान्सामा हुलेका छौँ। साथीहरू, यसलाई ध्यानपूर्वक सुनिदिनु होला। हामी भाषा संस्कृति, नेपालीत्व र राष्ट्रियताको जगेर्नाको लागि प्रतिबद्ध छौँ भने हामीहरूले गर्नै नहुने काम दिनहुँ गरेका छौँ। त्यो तपाईँहरूलाई हेक्का दिलाउन चाहन्छु म मञ्चबाट। हामीले जन्मदिन मनाउँदाखेरि यो म्लेच्छ भाषा प्रयोग गरेर ताली पड्काएर ह्याप्पी बर्थडे गर्छौँ। यसलाई रोकौँ साथीहरू। हामीले यस्तो सभाहरूमा मैले वर्ष दिन अगाडिदेखि यो कुरा भन्ने गरेको छु। हामीले हाम्रो संस्कृतिको विरुद्धमा केक काट्छौँ, गालामा दल्छौँ, आगो बाल्छौँ अनि ह्याप्पी बर्थडे भन्छौँ। यो हामीले हामी विरुद्ध गरेको सबभन्दा ठुलो प्रहार हो, हाम्रो संस्कृति विरुद्धको प्रहार हो। यसलाई हामीले परिवर्तन गर्ने ऐलान सार्वजनिक रूपमा गर्नुपर्छ। मैले यहाँहरूलाई यहाँबाट आह्वान गरेँ, यो प्रतिबद्धता हामीले बोकौँ। र अरू धेरै प्रतिबद्धताका कुराहरू छन्। राज्यले विकल्प खोजेको छ, राजनीतिक स्थिरता खोजेको छ, राष्ट्रिय हित सम्वर्धनको काम कारवाही गर्न सक्ने सरकारको खोजी गरेको छ। यो सरकारले गर्न सक्दैन। यो सरकारले किन गर्न सक्दैन? निर्धारित यो कार्यक्रम बिथोल्नका लागि आज उनीहरूले पनि एउटा निर्धारित कार्यक्रम राखेको छ। सरकारमा जो बसेको छ, कानुन र बन्दुक हातमा लिएर सुशासनका नाममा तपाईँहरूमाथि दण्डहीनताको आधारमा राज्य आतंक मचाइराखेको छ। कानुनका आधारमा, मुद्दाका नाउँमा, सबै नाउँ र सबै प्रकारबाट यिनीहरूले राज्य आतंक मचाइरहेका छन्। र यसको उदाहरणको रूपमा आज यो भेला, यो कार्यक्रमलाई काउन्टर दिनुको लागि आजै कार्यक्रम आयोजना गर्नुपर्ने अवस्था थिएन नि। आजै कार्यक्रम राखिएको छ सरकारको तर्फबाट, एमाले पार्टीको भनेर। यो वास्तवमा लज्जास्पद कुरा हो। अब सार्वजनिक रूपमा जे जस्ता विवादहरू उठेका छन्, राष्ट्रिय हित विपरीतका कुराहरू, राष्ट्रको जिम्मा लिएर बस्ने नेतागणहरूले वा नेतृत्व, सरकारको नेतृत्व दिने प्रधानमन्त्री समेतले जे जस्तो काम कुराहरू विदेशमा गर्यो भयो भनेर जे जस्तो विवादहरू उठेको छ होला, त्यो विवाद विवादास्पद होला, त्यो विवाद कानुनको कसीमा भोलि प्रमाणित हुँदाखेरि के हो वा होइन भन्ने कुराहरू अदालतले फैसला गर्ला। तर यसको पूर्व सन्ध्यामा, यस पछाडिको तुरुन्तैको अवस्थामा राज्यले, राज्य प्रमुखको रूपमा राज्य चलाउने शासकहरूले आफ्नो किचन क्याबिनेटका प्रमुख मान्छेहरूलाई त्यही देशमा पठाएर अहिले तपाईँ हामीहरू सबैले शङ्का बोकेको कुरामा वास्तवमा पक्का पक्की हो कि भन्ने जस्तो अर्को संशयको सिर्जना गरेको छ। यो किन? यो सबै कुराहरूलाई हामीले बुझौँ साथीहरू। यो बुझेर बुझि नसक्नु छ। हामीहरूको अभियान त्यसमा प्रमाणिक रूपमा खोज अनुसन्धान गरेर मुद्दाको दायरीका लागि हामीहरू अहोरात्र लागिराखेका छौँ, त्यसको प्रयासमा छौँ। त्यसकारण आज म यस मञ्चबाट तपाईँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने हामी एउटा वैकल्पिक राजनीतिक शक्तिको खोजीमा लागौँ। त्यो शक्तिको खोजीमा लाग्नको लागि पहिलो शर्त भनेको अहिलेसम्म 35 वर्षसम्म गठबन्धनकारीहरूले पालै पालो तपाईँहरूमाथि जसरी थिचोमिचो गरेर राष्ट्रियताको हित सम्वर्धन नहुने किसिमका काम कुराहरू जसरी गरे, यसको विरुद्धमा जाने यी सबै नेताहरूलाई कानुन बमोजिम कारवाही गरेर अनि यिनीहरूलाई अब आउने कुनै पनि यस्तो किसिमको राजनीतिक भागबन्डा, राजनीतिक क्रियाकलापहरूमा भाग लिन नसक्ने गराइकन कानुनले डामेर भित्र राखेर यिनीहरूलाई तह लगाइसकेपछि त्यो विकल्पको खोजी गर्ने बाटोमा हामीहरू अझै पनि कटिबद्ध भएर लागौँ। यो जाँदा जाँदै म एउटा कुरा भन्छु, यो प्रतिबद्धताको लागि आज माइती घरमा सहकारी पीडितहरूको आन्दोलन छ, त्यो आन्दोलन यहाँ आउन सक्नु पर्थ्यो। आज यो आन्दोलन माइती घरको सहकारी पीडितको लागि त्यहाँ जान सकेको हुनुपर्थ्यो। यो सबै आन्दोलनकारी, सबै अभियन्ताहरू, सबै स्वतन्त्र विचारकहरू र म भन्छु गठबन्धनकारीभित्र बस्ने नेता नपाएर देशको राष्ट्रियताको ढुकढुकी बोकेर तर पनि नेता नपाएको कारणले आफ्नो दायरा तोड्न नसक्ने काङ्ग्रेसभित्रका सिद्धान्तनिष्ठ साथीहरू, एमाले भित्रका सिद्धान्तनिष्ठ साथीहरू र माओवादीभित्रका सिद्धान्तनिष्ठ साथीहरू, अरू सबै साथी राष्ट्रवादी साथीहरू अबको यो नयाँ घेराभित्र आएर एउटा राजनैतिक विकल्प, स्थिर राजनीतिको खोजी गर्ने आवश्यकता छ, त्यसको नेतृत्वको खोजी गर्ने आवश्यकता छ। त्यसका लागि एकजुट हुन आह्वान गर्दै म आफ्नो धारणा अहिले यति नै बन्द गर्न चाहेँ। पछिल्ला अरू कार्यक्रमहरूमा फेरि पनि भेट्नेछु। धन्यवाद।